विशेष गरी यो आज भाद्र कृष्ण पक्ष कृष्ण अष्टमीको दिन, आज अष्टमीका दिन विशेष मनाइने यो जुन आज भगवान श्री कृष्णको जन्मोत्सव र यो साउन महिना विशेष गरी राधा कृष्णको झुला महोत्सवको महिना पनि लिइन्छ। यति बेला जुन भगवान राधा कृष्णको मन्दिरमा जुन झुला महोत्सव गर्ने र आजको दिन जुन राति 12 बजेसम्म भगवान श्री कृष्णको नाम उच्चारण गर्दै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे लगायतका विभिन्न मन्त्र उच्चारण गर्दै श्रद्धालु भक्तजनहरूले आज बिहानदेखि चोखो निदो भएर हातमा जुन भगवान श्रीकृष्णको शिरमा पहिरिने मयूरको प्वाखलाई हातमा लिँदै र जुन नजिकै रहेका मठ मन्दिर र विशेष गरी भगवान श्रीकृष्णको प्रख्यात ललितपुरको पाटनमा रहेको यो कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ दर्शन गर्नका लागि। र हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई यति बेला यो
दीपक, भक्तजनको भिडलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
विशेष गरी वर्षेनी यहाँ जुन यो आजको दिन र आजको दिनको महत्त्व भगवान श्रीकृष्णको जन्मोत्सव आज र त्यो दिनको महत्त्वले गर्दाखेरि पनि बिहानैदेखि नै यहाँ 2-3 बजेदेखि नै श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्छ र त्यसलाई व्यवस्थापन गर्नका लागि यहाँका स्थानीय टोल सुधार समिति, यसै गरी नेपाल स्काउट, यसै गरी सुरक्षाकर्मी, यसै गरी रेड क्रस र स्थानीय भोलिन्टियरहरूलाई चाहिँ यहाँ परिचालन गरिएको छ। र दृश्यमा हामी देख्न सक्छौँ यसरी महिलाहरूको लाइनलाई यसरी एक हिसाबले व्यवस्थित गरिएको छ भने पुरुषहरूको लाइनलाई अन्य तरिकाले भनौँ दुईवटा लाइनलाई व्यवस्थापन गरेर छिटोभन्दा छिटो जुन आजको दिनमा धेरै श्रद्धालु भक्तजनहरूको अपेक्षा धेरै चाहना के हुन्छ, कम्तीमा आजको दिन पाटनको कृष्ण मन्दिरमा गएर भगवान श्रीकृष्णको शरणमा दर्शन गर्दै भगवान श्रीकृष्णको चरणमा आफूलाई समर्पित गर्दै दर्शन गर्ने जुन महिमा जुन आस्था छ त्यो आस्था बोकेर आएका श्रद्धालु भक्तजनहरू बिहान 2 बजीदेखि नै यहाँ उपस्थित हुनुहुन्छ र आज दिनभरि नै यो यसरी लामबद्ध भएर विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट आउनुभएका जुन भक्तजनहरूले दर्शन गर्नका लागि निकै व्यवस्थित गरिएको छ। यो जुन विगतमा भन्दा पनि विगतमा पनि हुन त आज बिहानदेखि नै पानी परेको हुनाले पनि जुन त्यति धेरै लाइन थिएन या अलि भिडभाड पनि अहिले बढ्दैछ यतातिर। र यसरी हेरियो भने बिहानदेखि नै जुन यति बेला भक्तजनहरूको यो क्षेत्रमा लाइन लागेको छ, भिड लागेको छ दर्शन गर्नका लागि। हामी केही श्रद्धालु भक्तजनहरूसँग पनि कुराकानी गर्छौँ। कहाँबाट आउनुभयो हजुर?
हामी यहीँ चक्रबैली।
चक्रबैलीबाट।
हजुर
आज श्रीकृष्ण जन्माष्टमी है, आजको दिनको महत्त्व भनौँ आज बिहानदेखि नै स्नान गरेर व्रत बस्नु पनि भएको होला।
हजुर।
आजको दिनको महत्त्वलाई कसरी लिनुभएको छ? मन्दिरसम्म आइपुग्नु भएको छ, आज भगवान श्रीकृष्णको चरणमा आइपुग्नु भएको छ।
पूजाआजा गर्ने आफ्नो ज्यानको लागि, अब बच्चाहरूलाई सुख शान्ति होस्, यही हो हाम्रो कामना।
आजको दिनको महत्त्व थाहा छ हजुरलाई?
आजको दिन अब के भन्ने, अब त्यही पूजाआजा गर्ने, राम्रो होस्, त्यही हो, त्यति नै होस्, सुख शान्ति होस्, रोग नलागोस्।
पक्कै पनि विभिन्न मनोकांक्षासहित परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामनासहित आस्था बोकेर आएका श्रद्धालु भक्तजनहरू यो लाइनमा लामबद्ध भएर जुन भगवान श्रीकृष्णको दर्शन गर्नका लागि यो लाइनमा यति बेला हुनुहुन्छ र बसिरहनुभएका श्रद्धालु भक्तजनहरूको आवाज पनि जोडिरहेका छौँ। आजको दिनको महत्त्व, आजको जुन उत्सव, आजको दिन बिहानै चोखो निदो भएर जुन भगवान श्रीकृष्णको पूजाआजा गर्ने जुन कर्मयुग र भक्तियुगका प्रेरणा मानिने, प्रेरणा मानिने श्रीकृष्णको जन्म द्वापर युगमा अर्थात् भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको थियो र यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रिका रूपमा पनि मानिँदै आएको छ, पुजिँदै आएको छ। र धार्मिक ग्रन्थहरूमा पनि यसको भगवान अब श्रीकृष्णलाई जुन आजकै दिन नेपालका विभिन्न मठ मन्दिर, यसै गरी भारतको वृन्दावन लगायत क्षेत्रहरूमा पनि विशेष मेला, विशेष उत्सव पनि हुने गर्छ। र आजको दिन जुन राति 12 बजेसम्म पनि श्रद्धालु भक्तजनहरूले बिहानदेखि नै रातिसम्म भनेको आज बिहानदेखि नै भजन कीर्तनमा गाउँदै भजन कीर्तन गर्दै राति 12 बजेसम्म, जुन राति 12 बजे भगवान श्री कृष्णको जन्म भएको जुन पौराणिक भनौँ ग्रन्थहरूमा उल्लेख छ, त्यसैको जनविश्वास अनुसार राति 12 बजेसम्म पनि भगवान श्रीकृष्णको जन्मोत्सवलाई मनाउन भजन कीर्तन गर्दै
भलन्टियर साथीहरू तथा प्रहरी साथीहरू लाइनको बिचबिच भागमा खाली ठाउँ देखिएको हुनाले लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन अनुरोध गर्दछौँ। लाइनको बिचबिच भागमा खाली ठाउँ देखिएको हुनाले लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन अनुरोध गर्दछौँ। यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, हाम्रो श्रीकृष्ण मन्दिरको भर्याङ अलि सानो र साँघुरो भएको हुनाले कृपया बिस्तारै मन्दिरभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ।
सबैजना झुम्ने गर्छन्। र विशेष गरी आज यो भगवान श्री कृष्णको विष्णुको आठौं अवतारको रूपमा मथुराको बन्दीगृहमा कृष्णको जन्म भएको भनेर उल्लेख गरिएको छ धार्मिक ग्रन्थहरूमा।
श्रीकृष्ण मन्दिरको भर्याङ अलि सानो र साँघुरो भएको हुनाले कृपया बिस्तारै अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ।
त्यसले पनि एउटा भगवान श्री कृष्णको महत्त्वलाई, भगवान श्री कृष्णको जन्मोत्सवलाई र आजको दिनको महत्त्वलाई धार्मिक रूपमा धेरै जोडेको छ।
यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, यदि तपाईँको साथमा कुनै पनि किसिमका बहुमूल्य सरसामग्रीहरू छन् भने आफ्नो सामानको सुरक्षा आफै गरिदिनु होला र पाकेटमारदेखि होसियार रहनुहोला।
र विभिन्न आस्था, विभिन्न मनोकांक्षा बोकेर आउनुभएका श्रद्धालु भक्तजनहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। हजुर, कहाँबाट आउनुभएको?
म हात्तीवनबाट।
पाकेटमारदेखि होसियार
हात्तीवनबाट।
हजुर,
रहनुहोला।
कति बजीदेखि हुनुहुन्छ लाइनमा?
म 7 बजीदेखि लाइन बसेको।
7 बजीदेखि हुनुहुन्छ।
हजुर हजुर।
लाइनको व्यवस्थापन छिटो छरितो दर्शन गर्नलाई भइरहेको छ।
छिटो छरी त भइरहेको छ, त्यति समस्या छैन।
के छ आजको दिनको महत्त्व?
पुरुषको लाइनमा महिलाहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ र महिलाहरूको लाइनमा पुरुषहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ।
आज व्रत पनि बस्नु भएको होला, भगवान श्रीकृष्णको पूजा गर्नलाई, उहाँको चरणमा दर्शन गर्नका लागि यहाँसम्म आउनुभएको छ पवित्र यो श्रीकृष्ण मन्दिरमा।
पुरुषहरूको लाइनमा महिलाहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ र महिलाको लाइनमा पुरुषहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ।
कसरी लिनुभएको छ आजको दिनको महत्त्व, के छ मनोकांक्षा?
अब भगवान्को महत्त्व त सबै ठाउँमा भइहाल्छ होइन, केही न केही महत्त्व नभइकन त अब यति बिजी लाइन बसेर होइन यसरी हामी दर्शन गर्न त आउँदैन।
र श्रीकृष्ण मन्दिरको दर्शन गर्ने क्रममा तपाईँको साथमा कुनै पनि किसिमका बहुमूल्य सरसामग्रीहरू छन् भने आफ्नो सामानको सुरक्षा आफै गरिदिनु होला र पाकेटमा।
केही महत्त्वपूर्णै काम केही भएको हुनाले नै हामी आएको हुन्छौँ कि यता।
जुन सन् 1637मा बनेको यस मन्दिर शिखर शैलीको वास्तुकलाको अनुपम नमुना पनि हो। जुन यो हेर्नका लागि, यो मन्दिर र यो दरबार घुम्नका लागि हजारौँ पर्यटकहरू यहाँ, लाखौँ पर्यटकहरू वर्षेनी भित्रिने गर्छन्। र यहाँका केही दायाँ बायाँका मन्दिरहरू पुनर्निर्माण पनि हुँदैछन्। यद्यपि यो पाटन कृष्ण मन्दिर भने केही भएको छैन, भूकम्पले पनि यसलाई केही क्षति पुर्याएको छैन। र यहाँ यही मन्दिरमा यति बेला श्रद्धालु भक्तजनको दर्शन गर्न घुइँचो लागेको छ। र 21वटा गजुरले बनेको छ यो मन्दिर। 21वटा गजुर रहेको यो मन्दिरलाई शिखर शैलीमा निर्माण गरिएको पहिलो मन्दिरका रूपमा पनि चिनिन्छ। जुन नेपालकै शिखर शैलीमा निर्माण गरिएको पहिलो मन्दिरमा पनि यो मन्दिर रहेको छ। र जुन यो मन्दिरमा आज भगवान श्रीकृष्णको प्रतिस्थापना, भगवान श्रीकृष्ण रहनु भएको छ र भगवान श्रीकृष्णको पूजा आराधना गर्नका लागि श्रद्धालु भक्तजनहरूको यहाँ भिड लागेको छ। र केही थाहा पाउनुपर्ने हुन्छ आजको दिनमा भगवान श्रीकृष्णको महिमा, भगवान श्रीकृष्णको दिनको महत्त्वको विषयमा पनि थाहा पाउनुपर्ने हुन्छ। र जुन भगवान श्रीकृष्णलाई आज भजन कीर्तन गर्ने, विशेष गरी रातभरि जागरण बस्ने र यो जुन धार्मिक प्रवचन, पूजापाठ, श्रीकृष्णको रथ पनि निकाल्ने गरिन्छ विविध ठाउँहरूमा, विभिन्न मन्दिरहरूमा। र यो जुन साउन महिना भगवान श्रीकृष्णलाई झुलाउने महिना पनि हो, जुन झुला महोत्सव या झुला बढाउने महिनाका रूपमा पनि लिइन्छ साउन महिनालाई। र दिनभर भक्तजनहरू आज उपवास बसी मध्यरातमा श्रीकृष्णको प्रतिमालाई पूजा गरेर भजन कीर्तन गाउने प्रचलन पनि रहिआएको छ। र यसरी जुन महाभारतमा उल्लेख भएअनुसार प्राचीन कालमा द्वापरयुगको अन्त्यमा भारतको मथुरा राज्यमा जुन उग्रसेनले राज्य गर्दथे र उग्रसेनले उनकै पुत्र कंसको राजगद्दीबाट हटाएर आफू राजा भएको जुन पौराणिक पुराणहरूमा पनि उल्लेख छ। र उग्रसेनकी पुत्री देवकीको विवाह मथुराकै वसुदेवसँग भएको थियो। जुन कंस राजगद्दीमा आइसकेपछि जुन हामीले धेरै धार्मिक ग्रन्थहरूमा पनि पढ्न पाउँछौँ यो महिमालाई, जुन आतंकको एउटा राज्य चल्यो र आफ्नै बहिनी देवकी र वासुकीलाई वसुदेवलाई घर पुर्याउन जाँदा देवकीको आठौँ पुत्रले तेरो वध गर्नेछ भन्ने आकाशवाणी सुनेपछि त्यो सुनेपछि कंसको जुन एउटा क्रोधको सीमा रहँदैन र त्यसपछि देवकी र वसुदेवलाई कारागारमा उनले थुन्छन् र उनले देवकीको छैटौँ गर्भबाट जन्मेका शिशुलाई निर्ममतापूर्वक हत्या गर्छन्। सातौँ गर्भलाई भने वसुदेवकी जेठी पत्नीको गर्भमा सारेको कथा पनि पाइन्छ धार्मिक ग्रन्थहरूमा। र तिनै सातौँ पुत्र बलराम कृष्णका दाजु हुन्छन् र राधा कृष्ण पक्षको अष्टमीका दिन रोहिणी नक्षत्र बुधबार रात्रिको समयमा देवकीको गर्भबाट आठौँ बालक भगवान श्रीकृष्णको जन्म भएको हुन्छ। या प्राचीन धार्मिक ग्रन्थहरूमा पनि हामीले सुन्न पाउँछौँ। र त्यसरी भगवान श्रीकृष्णलाई विष्णुको आठौँ अवतारका रूपमा पुजिँदै र श्रीकृष्णले पापका प्राय बनेका मामा कंसको वध गरी हजुरबुवा उग्रसेना, माता पिता देवकी एवं वसुदेवलाई जेलमुक्त गरिदिएको भन्ने जुन धार्मिक ग्रन्थहरूमा, महाभारतमा, यसै गरी विभिन्न अन्य ग्रन्थहरूमा पनि हामीले सुन्न पाउँछौँ। त्यसरी पनि एउटा महत्त्व दर्शाएको छ यो जुन अहिले मैले हाम्रा दर्शकलाई जुन थोरै जुन आजको दिनको महत्त्व र भगवान श्री कृष्णको जुन जन्मोत्सवलाई कसरी जोडिएको छ, कसरी हेरिएको छ र आजको दिन रात भनौँ आज श्री कृष्ण जन्माष्टमी भाद्र कृष्ण अष्टमीको दिन आजकै रात भगवान श्री कृष्णको जन्म भएको थियो। यसरी यसको महत्त्व जोडिएको छ, यसरी यसको धार्मिक, सांस्कृतिक र आस्था जोडिएको छ। र हामीसँग यो जुन श्री कृष्ण जन्माष्टमीको मेला व्यवस्थापनका लागि या मेलालाई सहज रूपमा व्यवस्थापन गर्नका निम्ति यति बेला यहाँका सदस्य हुनुहुन्छ, यो जुन टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। जुन भक्तजनहरूको भिडभाड कति बजेदेखि छ, के कसरी व्यवस्थापन गर्नुभएको छ, हजुरको शुभ नाम?
मेरो नाम किरण मान प्रधान हो, म मङ्गल टोल सुधार समितिको अध्यक्ष हुँ।
यो मन्दिरको टोल सुधार समितिको अध्यक्ष टोलको। के छ अब यो मन्दिरको आज जुन श्रीकृष्ण जन्माष्टमी यहाँ श्रद्धालु भक्तजनहरूको बिहानदेखि नै भिड लागेको छ, तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको हुन्छ? हामीले व्यवस्थापन धेरै देखेका छौँ यहाँ, जस्तै उपचारकोदेखि लिएर यो लाइनको व्यवस्थापन पनि गर्नुभएको छ। जुन भक्तजनलाई छिटोभन्दा छिटो दर्शन गर्नका लागि चाहिँ कसरी प्रबन्ध मिलाउनु भएको छ?
यो चाहिँ 2072 सालको महाभूकम्प वैशाख 12 29 गतेको भूकम्पले यो सबै मनुमेन्टहरू भत्किएको थियो होइन। अनि यो कृष्ण मन्दिर पनि अलिकति जीर्ण भएको थियो। त्यति बेला हामी चाहिँ भक्तजनहरूलाई माथि पठाउनु हुँदैन भनेर हामी सबै सल्लाह गरेर रोक्यौँ। अनि त्यति बेला 72 सालदेखि हामी तलै देउतालाई तल त्यहाँ राखेर त्यहाँ दर्शन गराएको थियो 72देखि 74 सालमा। यसपालि धेरै जनगुनासो आयो, माथि जाने व्यवस्था गर्नु पऱ्यो पऱ्यो भनेर चाहिँ हामीले यो मन्दिर पनि हाम्रो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टबाट विदेशी सहयोगले बनाइदिएको हो। अनि हामीले उहाँलाई 5-6 महिना अगाडि रिक्वेस्ट गरेँ, यसपालि काठमाडौँ माथि पठाउनु पर्ने जस्तो गरेर अनि उहाँले युद्ध स्तरमा काम गरेर सकाइदियो। अनि सकाए मात्रै भएन, अनि हामीले अस्ति भाद्र 8 गते त्यहाँनिर होम गरेर क्षमा पूजा गरेर हाम्रो सांस्कृतिक पर्यटन मन्त्रीजीलाई बोलाएर त्यहाँ विधिवत देउतालाई पूजा गरेर अनि त्यहाँबाट ल अब यसपालि हामी चाहिँ माथि पठाउने भन्ने निर्णय भयो। निर्णय भएर यो चाहिँ नगरपालिकामा यो खास कार्यक्रम नगरपालिका हो, नगरपालिका हामीले म्यानेज मात्रै गरिदिने हो। यो अवस्थामा राष्ट्रपतिको पनि यहाँ सवारी हुन्छ, राष्ट्रपतिको सवारी हुँदाखेरि यहाँ सबै भक्तजनहरूले छोडिदिन्छ बाटो, राष्ट्रपति नगरपालिकाको सबै मान्छेहरू हुन्छ, हामी टोल सुधार हुन्छ, राष्ट्रपति स्वागत गरेर राष्ट्रपतिको प्रसाद त्यहाँ बाजेहरूले दिन्छ, राष्ट्रपतिले प्रसाद ग्रहण गरेपछि उतासम्म हेरेर राष्ट्रपति पाल्नुहुन्छ। त्यस्तो परम्परा छ। पहिले राजाको बेलामा राजा आउनुहुन्थ्यो, अहिले राष्ट्रपति आउनुहुन्छ। यसपालि पनि हामी चाहिँ टोलले हाम्रो चाहिँ यहाँ धेरै मिहिनेत छ, यहाँ चाहिँ 500-600 भोलिन्टियर्सको परिचालन छन्। हामी मात्रै होइन, स्काउटले गरेछ, ज्यापु समाजले गरेछ, विभिन्न सङ्घ संस्थाहरूले गरेछ, पानी खुवाउनेहरू पनि विभिन्न सङ्घ संस्थाहरू आएछ, हेल्थ युनिटहरू हस्पिटल आएको छ, विभिन्न हेल्थ सेवा केन्द्रहरू पनि आएर यहाँ भक्तजनहरूलाई सेवा।
भनेको
एउटा मात्रै कमी के देखेको भने यहाँ यो दरबार एरियामा पर्याप्त टोयलेट छैन, एउटै मात्रै टोयलेट छ, त्यहाँ नगरपालिकाले बनाएको टोयलेट छ, त्यो चाहिँ केटाहरूलाई जान्न सजिलो छ। अनि हाम्रो केटी मान्छेलाई त्यस्तो के पऱ्यो भने हामी यहाँ रेस्टुरेन्टहरूलाई टाढेतिर रेस्टुरेन्टहरूलाई उहाँलाई रिक्वेस्ट गरेको छ, त्यस्तो पऱ्यो भने उहाँले फ्री टोयलेट छ, उहाँले रिक्वेस्ट गर्नुभएछ, उहाँले मान्नुभएछ, मेरो विचारमा राम्रो सहजसँग चल्छ। अब मैले रिक्वेस्ट चाहिँ नगरपालिकालाई मोबाइल टोयलेट पनि ल्याइदिनुहोस् भनेर रिक्वेस्ट गरेको, काठमाडौँमा छ भने उहाँले ल्याइदिन्छ भनेर चाहिँ अहिलेसम्म आएको छैन। काठमाडौँमा छ भने उहाँले ल्याइदिन्छ भनेर चाहिँ अहिलेसम्म आएको छैन।
भनेको सबै व्यवस्थापन यति बेला यहाँ आएका भक्तजनलाई सहज रूपमा दर्शन गर्नका लागि, सहज रूपमा पूजा गर्नका लागि सबै व्यवस्थापन गरिएको छ। एउटा शौचालयको चाहिँ अलिक व्यवस्थापनमा चुके पनि अन्य सबै व्यवस्थापन राम्रो छ। तर थोरै मैले यो मन्दिरकै बारेमा तपाईँसँग कुरा गरेँ। यो मन्दिरको एउटा ऐतिहासिक महत्त्व पनि जोडिएको छ। सिद्धिनरसिंह मल्लको पालामा स्थापना भएको यो मन्दिरको जुन धेरै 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 कुराहरू पनि हामीले यसको बुझ्न पाउँछौँ र धेरै विषयवस्तुहरू पनि जोडिएको छ यो मन्दिरका विषयमा।
म शनिबार आउनु शनिबार यहाँ
जस्तै 17औं शताब्दीमा 7 वर्ष 7 महिना 7 दिन 7 घन्टा र 7 मिनटको समयावधिमा यो मन्दिरको निर्माण भएको थियो र एउटा छुट्टै बेग्लै यसको कला छ। यो मन्दिरको कला, यसको महत्त्व, यो जुन विभिन्न गजुरहरू छन् यहाँ, जुन गजुरहरू पनि रहेका छन्, यो भुइँचालोले चाहिँ यसलाई कतिको असर पार्यो?
भुइँचालो गजरहरू चाहिँ 90 सालको भुइँचालोमा यो मन्दिर भड्कँदै भड्केन महाभूकम्पमा। यसपालिको महाभूकम्पमा योभन्दा माथि महादेवको मन्दिर छ, महादेवको मन्दिरको माथिको स्टोन पिलरहरू अलिकति झऱ्यो र अहिले मैले अलिअलि चर्केछ। अनि हामीले निरीक्षण गऱ्यौँ, यस्तो अवस्थामा भक्तजनलाई माथि पठाउनु भएन भनेर हामीले रोकेको थियौँ।
अनि त्यति बेला डोनेसन पाएन, केही पाएन। अनि हामीले त हामीसँग स्रोत साधन छैन। अनि यो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले यो सबै बनाएर अनि उहाँलाई रिक्वेस्ट गर्यो हामीले, यस्तो छ अवस्था भनेर हामी डोनर खोज्छौँ भनेर भन्नुभयो। उहाँले चाहिँ डोनरहरू, एक्सपर्टहरू, विदेशी एक्सपर्टहरू ल्याएर उहाँले चाहिँ यो सबै बनायो।
भनेको महानगरपालिका सरकारी निकायले चासो देखाएन, यति धेरै महत्त्व।
होइन, चासो नदेखाएको होइन कि अब उहाँहरूको बजेट छ कि छैन, पैसाको कुरा हो होइन, पैसाको कुरा चाहिँ कतैबाट आएन।
हजुर, अब थोरै यो मन्दिरको बारेमा कुरा गरौँ। जस्तै यो मन्दिरको यो जुन गजुरहरू देख्न सक्छौँ, यसको जुन वास्तुकला छ एउटा बेग्लै प्रकारको वास्तुकला छ। यो 72-73 चाहिँ माथि गएर दर्शन गर्न दिने व्यवस्था थिएन, यो यसपालिबाट खुलेको, यसपालिबाट त्योभन्दा अगाडि त थियो।
त्योभन्दा अगाडि थियो,
जुन भूकम्पले केही प्रभावित बनाएपछि अहिले 72-73मा नदिएर अहिले 75मा चाहिँ श्रद्धालु भक्तजनलाई माथि नै गएर भगवान् श्रीकृष्णको चाहिँ शरणमै पूजा गरेर जुन त्यो खालको व्यवस्थापन गरिएको छ।
75मा आयो।
यसको मन्दिरको महत्त्व जुन यसको प्राचीन महत्त्वसँग के कस्तो आस्था जोडिएको छ?
प्राचीन यो सिद्धिनरसिंहको पाला बनाएको मन्दिर होइन। यसमा एउटा के सुनेको छु भने मैले, यो मन्दिर चाहिँ पहिले महादेवको लागि बनाएको रे सिद्धिनरसिंह महाराजले। अनि महादेवको मूर्ति प्रतिस्थापना गर्न लागेको बेला सिद्धिनरसिंह महाराजलाई कृष्ण भगवान्ले सपनामा देखाएर यहाँ भण्डार खालको यो चाहिँ एउटा उसमा चाहिँ मलाई खनेर हेरेर त्यहाँ मेरो मूर्ति पाउँछ, यो मूर्तिलाई त्यहाँ स्थापना गरिदिनु भने त्यहाँ खनेर हेरेर साँच्चै मूर्ति पाएपछि अनि कृष्ण भगवान्लाई यहाँ तल राखेर महादेवलाई माथि राखेको भन्ने छ। यसको 21 गजुर छ, 21 गजुरमा विशेष ऊ छ होइन, 21 गजुर छ। यहाँ पनि त्यहाँ यो मन्दिरलाई पूजा गर्नलाई त्यो ढुङ्गे धाराको पानी चाहिन्छ, त्यो पनि सिद्धिनरसिंह महाराजकै पालामा बनेको त्यो ढुङ्गे धारा पानी नै जल चढाउनु पर्छ त्यहाँ होइन।
हजुर,
अनि यहाँ कार्तिक नाच हुन्छ, यहाँ कार्तिक नाचमा नरसिंहले दैत्यलाई छोड्नु दैत्य मुर्छा हुन्छ हेर्नुहोस्। अनि त्यो दैत्यलाई भुटाउनलाई पनि त्यही ढुङ्गे धाराको यता दक्षिणतिरको त्यही धाराको पानी चाहिन्छ, त्यो धाराको पानी उसलाई खुवाएपछि बिउजिने, मुर्छाबाट बिउजिने, त्यस्तो परम्परा छ।
जस्तै भनेको योभन्दा माथि महादेवको मन्दिर छ, तलतिर श्रीकृष्ण भगवानको मन्दिर छ होइन। र यो जुन यो अहिले चाहिँ यसको व्यवस्थापनको कुरा, अहिले यहाँ चाहिँ यसको महत्त्वको कुरालाई पनि थोरै दर्शाइदिनुहोस् न, आजको दिनको महत्त्वको कुरालाई।
आजको दिन भगवान् श्रीकृष्णको जन्मिने दिन भनेर यसलाई धेरै मान्छ, यो कृष्ण भगवान्लाई धेरै मान्छ। हुन त तिन सहरमा धेरै ठाउँमा कृष्ण भगवान्को मूर्तिहरू छ, तर विशेष यसलाई मान्छ धेरै छन्। यहाँ तिनै सहरको मात्र होइन, गाउँ गाउँको मान्छेहरू पनि आएर यसलाई दर्शन गर्न पायो भने पुण्य प्राप्त गरेको जस्तो मान्छेहरूले फिल गर्दो रहेछ। त्यस कारण अहिले एउटा के छ भने यसपालि सार्वजनिक बिदा दिएन, हेर्नुहोस्, पोहोर परार साल सबै बिदा दिन्थ्यो, यसपालि बिदा नदिएर यो चाहिँ हामीले यहाँ चाहिँ 7-8 दिनमा हामीले मिहिनेत गरेर आएको। त्यसमा यसपालि नयाँ मात्रै हामीले माथि पठाउनु दिएको धेरै मान्छे आउँछ भनेर हामीले व्यवस्था गरेको थियो, तर हामीले एक्सपेक्ट गरे अनुसार पाल्नु भएन। अनि हामीले यो सोच्छ किन होला भनेर यो चाहिँ एक त बिदा भएन, बिदा नभएपछि घरमा बच्चाहरू स्कुल पठाउनु पर्छ, अफिस जानेहरूलाई पकाइदिनु पर्यो होइन, त्यस कारण उहाँहरू आउनु भएन जस्तो छ। हिजो हामीले चाहिँ यो 12 बजे यो मन्दिरको ढोका हिजो राति कृष्ण भगवान् जन्मिने भने 1 बजेदेखि खोलिदिन्थ्यो, यसपालि हिजो पानी पनि पऱ्यो, लाइनलाई चाहिँ पानीमा चाहिँ दुःख होला भने हामीले 12:30 बजे खोलिदियो, दर्शन गराएर पठाएको छु। तर अहिलेसम्म यो त्यहाँ लाइन उता उता बङ्गलामुखीसम्म पुग्नुपर्ने लाइन पुग्न अहिले विवाहको प्रभावले चाहिँ परेन।
यो लाइन भनेको यो बिदाको प्रभाव,
अब हाम्रो एक्सपेक्टेसन चाहिँ 11 बजेदेखि हुल होला कि भन्ने एक्सपेक्टेसन छ।
जस्तै यो आजको दिनमा अब यहाँ जात्रा पनि भनौँ, यहाँ जुन अब यो भगवान् श्रीकृष्णको अहिले यो साउन महिना झुला उत्सवको महिना पनि हो, भगवान् श्रीकृष्णलाई झुला महोत्सव पनि गराइन्छ र साउन महिनामा गरिन्छ।
साउन महिना गरिन्छ
र आजको दिन के के गरिन्छ अब यहाँ मन्दिरमा? जस्तै यो रातिदेखि खुल्ला गरियो, राति कति बजीसम्म खुल्ला हुन्छ श्रद्धालु भक्तजनका लागि र आज के के गरिन्छ?
रातभरि, रात।
हेर्न सक्छौँ हामीले यसको बनावट, यो मन्दिरको जुन गजुर 21वटा गजुरहरू रहेका छन् मन्दिरको वरिपरि र जुन मन्दिरको मुख्य गृहमा कृष्णको मन्दिर छ भने माथिल्लो तलामा शिवलिङ्ग रहेको छ। ढुङ्गाबाट मात्र बनेको मन्दिरको भित्तामा रामायण महाभारतका कथालाई चित्रित गरेर कुदिएका छन् र मन्दिरको तल्लो तलामा मुगल कलाका पुष्पचित्र कुदिएका छन् र विशेष गरी कर्मयोग, ज्ञानयोग, भक्तियोग र ध्यानयोगको ज्ञान संसारलाई दिने भगवान् श्रीकृष्णको यो मन्दिर अहिले जुन नेपालीको कला संस्कृति र परम्पराको एउटा जीवन्त सम्पदा पनि हो अनि हाम्रो आस्थाको धार्मिक केन्द्र पनि हो र त्यो हिसाबले पनि थप आजको दिनलाई विशेष महत्त्व जोडेको यो मन्दिरले र आजको दिनलाई विशेष महत्त्व राखेको यो मन्दिरमा श्रद्धालु भक्तजनको दर्शन गर्नका लागि घुइँचो लागेको छ। हामी प्रत्यक्ष रूपमा जुन दर्शकहरूलाई यो पाटनको कृष्ण मन्दिरमा आज लागेको मेलाका विषयमा जानकारी गराइरहेका छौँ र देखाइरहेका छौँ। यहाँको व्यवस्थापन के कसरी भएको छ। भगवान श्रीकृष्णको आज जन्मोत्सव र दर्शन गर्नका लागि श्रद्धालु भक्तजनको घुइँचो लागेको छ यो मन्दिरमा, यो जुन कृष्ण मन्दिरमा। र हामी कुराकानी पनि गरिरहेका छौँ। कहाँबाट आउनुभएको हजुर?
हामी कोटेश्वरबाट।
कोटेश्वरबाट।
हजुर।
भोलिन्टियर साथीहरू,
आजको दिनको महत्त्व भनौँ, अब उहाँदेखि आउनु भएको छ, यो हातमा भगवान कृष्णको प्वाक, मयुरको प्वाक पनि लिएर आउनुभएको छ, के छ महत्त्व
भोलिन्टियर साथीहरू, प्रहरी साथीहरू, मन्दिरको माथि खाली ठाउँ देखिएको हुनाले कृपया रूपमा अगाडि बढाइदिन
यो आज कृष्णको जन्मदिन भनेर मनाउँछौँ होइन। अब परम्परादेखि चलिआएको चलन अब हामीले पनि यही गर्दै आएका छौँ कृष्ण भगवानको प्रति।
भोलिन्टियर साथीहरू, मन्दिरमाथि बस्नुभएका प्रहरी तथा भोलिन्टियर साथीहरू, मन्दिरमाथि खाली ठाउँ देखिएको हुनाले
हजुर? कहाँबाट आमा?
कोटेश्वरबाट।
कहाँ कोटेश्वरबाट हुनुहुन्छ।
हजुर हजुर।
अनुरोध गर्दछौँ।
के छ आमा आजको दिनको महत्त्व थोरै भनिदिनुहोस् त हामीलाई।
आजको महत्त्व कृष्ण भगवानको दर्शन गरे राम्रो हुन्छ, सुख शान्ति मिल्छ, सबै आफ्नो घर परिवार आफ्नो लागि सबको राम्रो हुन्छ भनेर कृष्ण भगवानको आज जन्मदिनमा दर्शन गर्न आएको।
भजन आउँछ आमालाई?
भजन अलिअलि
एउटा भजन सुनाइदिनुहोस् न हामीलाई आजको दिनको भगवान श्रीकृष्णको भजन भनौँ के छ भगवान श्रीकृष्णको एउटा भजन महिमा गाइदिनुहोस् न हामीलाई।
भोलिन्टियर साथी तथा प्रहरी साथीहरू, मन्दिरमाथि बस्नुभएका भोलिन्टियर साथी तथा प्रहरी साथीहरू,
अब कृष्णको भजन अलि अलि बिर्सिसकेँ, अलि
हजुर
मन्दिरमाथि खाली ठाउँ देखिएको हुनाले
बिर्सिसकेँ।
बिर्सिसक्नुभयो भन न।
एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ।
ओके पनि हामी यहाँ
र मन्दिरको प्राङ्गणको भर्याङमा धेरै घुइँचो देखिएको हुनाले भोलिन्टियर साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। प्रहरी साथी तथा भोलिन्टियर साथीहरू, मन्दिरको प्राङ्गणको भर्याङमा धेरै घुइँचो देखिएको हुनाले कृपया लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। र मन्दिरको माथि खाली ठाउँ देखिएको हुनाले कृपया लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन हुन भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछौँ।
पक्कै पनि दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा यो पाटनको कृष्ण मन्दिरबाट जुन आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको जन्मोत्सव र त्यो जन्मोत्सवमा यो जुन ललितपुरको पाटनमा रहेको कृष्ण मन्दिरमा दर्शन गर्न आउनुभएका श्रद्धालु भक्तजनहरू र यहाँको मन्दिरको जात्रा, मन्दिरको चाहिँ व्यवस्थापनका कुरा र भगवान श्रीकृष्णको महिमाका रूपमा प्रत्यक्ष रूपमा तपाईँलाई यति बेला यो कृष्ण मन्दिरबाट जोडिरहेका छौँ र श्रद्धालु भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। आमा कहाँबाट हुनुहुन्छ हजुर?
ए कुमेश्वरबाट।
कुमेश्वरबाट हुनुहुन्छ।
हजुर
आज के हो, आजको दिनको महत्त्व थाहा छ हजुरलाई?
हजुर
आज के हो, भगवान श्रीकृष्णको जन्मदिन हो, के छ महत्त्व आज आमा?
हजुर। जित्ता मसा बाबा
पक्कै पनि
बोल्दा पनि आउँदैन।
हामी
आज अष्टमी, आज अष्टमी, कृष्ण अष्टमी आज।
हस् धन्यवाद। हजुर कहाँबाट हुनुहुन्छ?
साँगाबाट।
कहाँबाट हुनुहुन्छ? दर्शन गर्न आउनु भएको छ। यहाँ लाइन कति बजीदेखि बस्नु भएको छ? लाइन छिटो सरेछ आज।
आज सरेको छ, हामी 7:30 बजीदेखि बसेको।
यो हातमा भगवान श्रीकृष्णको शिरमा पहिरने मयुरको प्वाक पनि लिनु भएको रहेछ। एउटा भजन गाइदिनुहोस् न हामीलाई, भजन श्रीकृष्णको।
भजन त आउँदैन मलाई,
आउँदैन भजन गाउनलाई?
आउँदैन।
अनि आज
यति बेला आउँछ क्यारे बाहिर।
गरेर आयो त्यहाँ हाम्रो यहाँ पासै भजन गरेर आएको।
ल एउटा भजन गाइदिनुहोस् त हामीलाई, एउटा भजन सुनाइदिनुहोस् न भजन।
हजुर भजन ए
ल भन्नुहोस् त।
के भजन? कृष्ण भगवानको ए कृष्ण सारी आपत पायो मलाई, साह्रै आपत पायो मलाई, त्यति मात्रै आउँछ।
हस् धन्यवाद। यसरी भजन कीर्तन गर्दै भगवान श्रीकृष्णको महिमा, भगवान श्रीकृष्णको आजको दिनमा उहाँको चरणमा आफूलाई समर्पित गर्दै पूजाआजा गर्दै श्रद्धालु भक्तजनहरू यहाँ यो लाइनमा लागेर जुन माथि यो भूकम्पपछि खुलाइएको थिएन र भूकम्पपछि माथिको दर्शन गर्नका लागि जुन खुलाइएपछि जुन भिडभाड बढिरहेको छ यति बेला यहाँ श्रद्धालु भक्तजनहरूको, र हामी कुराकानी पनि गरिरहेका छौँ। कहाँबाट हुनुहुन्छ आमा तपाईँ?
बुढा नीलकण्ठबाट।
वीरगन्जबाट। के छ, बुढा नीलकण्ठबाट आउनु भएको छ।
बुढा नीलकण्ठबाट हजुर।
लाइन छिटो छिटो सरिरहेछ।
सरिरहेछ।
आजको दिनको महत्त्व के छ आमा? आज भगवान श्रीकृष्णको जन्मोत्सव पनि हो। आजको दिन बिहानैदेखि स्नान भएर चोखो निदो भएर भगवान श्रीकृष्णको पूजा जप तप पनि गर्ने गरिन्छ। मनोकाङ्क्षा भनौँ न आजको दिनको महत्त्व के छ?
भगवान्प्रति आस्था हो, भगवान्प्रति आस्था हो, आफ्नो मनमा सन्तुष्टि यही हो।
भजन आउँछ आजको हजुर, एउटा भजन सुनाइदिनुहोस् न हामीलाई।
मलाई आउँदैन आउँदैन।
आउँदैन भजन? हामी उहाँहरूलाई भजन पनि गाउन भन्दैछौँ। विशेष गरी भगवान श्रीकृष्णको जुन धेरै भजन कीर्तनहरू पनि गर्ने गरिन्छ, भजन कीर्तनहरूमा पनि भनौँ नाच गाना पनि गर्ने गरिन्छ। मन्दिरका यो जुन पाटन कृष्ण मन्दिरको छेउछाउमा त्यो दृश्य पनि हामीले पाउँछौँ। र जुन अन्याय, अत्याचार र दानव प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान श्रीकृष्णले विष्णुको अवतारका रूपमा, जुन विष्णुको अवतारका रूपमा मानिसको रूपमा जुन श्रीकृष्ण भई यस धरतीमा आइसकेपछि यो जन्माष्टमी पर्व मनाउन सुरु गरिएको हो भन्ने।
जुन श्रीकृष्णले आजीवन।